नमस्ते, 안녕하세요। म शरण महर्जन, युवा कोरियन भाषा केन्द्र छाबैल र कीर्तिपुरबाट है। अब सदा चाहिँ म फेरि आज 5 बजेदेखि 6 बजेको समयमा चाहिँ तपाईहरुलाई चाहिँ इपिएस बुकबारे चाहिँ अध्यापन गर्न आएको छु। आज चाहिँ हामीले च्याप्टर 10 को बाँकी है, अस्ति नै चाहिँ हामीले आधी पढिसक्यौँ, आज चाहिँ बाँकी भाग चाहिँ अध्ययन गर्नेछौँ है त। च्याप्टर 10 को भोकाबुलरी 2 अथवा अहि ईबाट चाहिँ हामी आज सुरु गर्नेछौँ है त। ल त अब आजको क्लास हामी अब सुरु गरिहालौँ, समय पनि धेरै छैन, त्यसैले हाम्रो क्लासमा चाहिँ अन्त्यसम्म बसिदिनु होला र सकिन्छ भने अरूलाई पनि सेयर गरिदिनु होला है त। आजको अहिमा चाहिँ यहाँनिर के छ त भन्दाखेरि वाफे मित मुलफुम खुमे ख्वाल्यन अहि भनेर छ। वाफे मित मुलफुन खुमे भनेर छ। मुलफुन भनेको चाहिँ वस्तु भयो है। वाफे भनेको चाहिँ के हो त? यो चाहिँ मुद्रा भन्छ है, मुद्रा अथवा करेन्सी। मित भनेको चाहिँ तथा हुन्छ भने मुलफुम खुमे, मुलफुम भनेको चाहिँ वस्तु हुन्छ, खुमे भनेको चाहिँ खरिद है, खरिद। ख्वाल्यन अहि भनेको चाहिँ सम्बन्धित शब्दार्थ भन्ने हुन्छ है, वस्तु खरिदसँग सम्बन्धित शब्दार्थ भन्ने हुन्छ। ओके, ल त त्यसपछि यहाँनिर तल आएपछि चाहिँ यहाँ के छ त जिफे भनेको छ। जिफे भनेको चाहिँ हामीले बैंक नोटलाई भन्छ है, नोट भन्छ हामी, यस्तो बैंक नोटलाई चाहिँ हुन्छ भने। अब कोरियामा चाहिँ तपाईँको बैंक नोट चाहिँ जम्मा 4 प्रकारको हुन्छ। एउटा चाहिँ 1000 वन, त्यसपछि 10,000 वन, यहाँ सरी 5,000 वन पनि छ, 5,000 वन, 10,000 वन र अनि 50,000 वन हुन्छ है, 5वटा नोट छ भने। अर्को चाहिँ तपाईँको चाहिँ थोङजन भनेको चाहिँ सिक्का, सिक्का है। थोङजन भनेको सिक्कामा चाहिँ यहाँ 4वटा छ जम्मा चाहिँ तपाईँको एउटा चाहिँ 10 वन भनेको 10 वन भयो हैन, 50 वन भनेको 50 वन भयो, अर्को फेक वन भनेको 100 वन र ओपेक वन भनेको चाहिँ 500 वनको चाहिँ 4वटा सिक्का छ है त। यहाँ पनि लेखिदिएको छ फेक वन हैन, फेक 100, यो 1000 र मान 10,000 भनेर लेखिदिएको छ है त। त्यसपछि तल जाउँ यनगुम। यनगुम भनेको चाहिँ नगद क्यासलाई बुझाउँछ, नगद हुन्छ भने। अर्को सिन्यङ खादु भनेको चाहिँ क्रेडिट कार्ड हो क्या है, सिन्यङ कार्ड भनेको क्रेडिट कार्ड हुन्छ भने। साङफुमगोन भनेको चाहिँ तपाईँको चाहिँ यो गिफ्ट सर्टिफिकेट भन्छ, हाम्रोमा गिफ्ट भाउचर पनि भन्ने गरिन्छ, गिफ्ट सर्टिफिकेट अथवा गिफ्ट भाउचरलाई भनिन्छ साङफुमगोन है। साङफुमगोनको चाहिँ अब खास भनौँ भने यसमा यहाँ भ्यालु हुन्छ, यसमा चाहिँ कति हजार, 30,000 को भ्यालु छ, 30,000 को भ्यालु छ, यसमा 10,000 को भ्यालु छ भने यो साङफुमगोन लिएर चाहिँ तपाईँले सम्बन्धित अब डिपार्टमेन्टल स्टोर अथवा मार्टहरूमा चाहिँ गएर चाहिँ तपाईँले सामान किन्नुपर्ने हुन्छ। अब यहाँ 30,000 को साङफुमगोन पाउनुभएछ भने तपाईँले 30,000 रकम बराबरको चाहिँ सपिङ गर्न सकिन्छ है। त्यसबाट पैसै चाहिँ आउँदैन, बैङ्कमा साट्न चाहिँ मिल्दैन, तर त्यो सपिङ सेन्टरमा गएर चाहिँ तपाईँले त्यो उल्लेख गरेको रकम बराबरको चाहिँ सपिङ गर्न सक्नुहुन्छ है त। ल त्यसपछि तल चाहिँ खाप भन्ने छ। खाप अथवा खाग्यक भनेको चाहिँ मूल्य, खाक अथवा खाग्यक भनेको मूल्य भयो। त्यसपछि यहाँनिर खाक्सुल काक्ता भनेर छ है, यहाँ अलिकति निकालौँ ल, माथि जाउँ। खाप्सुल काक्ता भनेर छ। खाप्सुल काक्ता भनेको चाहिँ के हो त? मूल्य बार्गेनिङ गर्नु अथवा मूल्य घटाउनु भन्ने हुन्छ क्या है, घटाउनु अथवा बार्गेनिङ गर्नुलाई खाप्सुल काक्ता भनिन्छ। अनि अर्को खेसान हादा, खेसान हादा भनेको चाहिँ खेसान हादा भनेको हिसाब गर्नु भन्ने अर्थ हुन्छ, हिसाब गर्नु। त्यसपछि नत्था राख्नु है, कुनै भित्र राख्नु भन्ने हुन्छ कि भित्र है, जस्तै झोलाभित्र बक्साभित्र राख्दाखेरि चाहिँ हामीले यो नत्था प्रयोग गर्नुपर्छ। अर्को चाहिँ फोजाङ हादा अथवा सादा भनेको चाहिँ अब यो प्याकिङ गर्नु है, प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ भने। अर्को चाहिँ फाकुदा ख्योवान हादा भन्ने छ, यो चाहिँ एक्सचेन्ज गर्नु अथवा साट्नु, साट्नु परिवर्तन गर्नु भन्ने हुन्छ भने। 환불 हादा भनेको चाहिँ तपाईँको फिर्ता गर्नु है, फिर्ता गरेर पैसा फिर्ता लिने, बुझ्नुभयो नि है, फिर्ता गर्नु, सामान फिर्ता दिएर पैसा फिर्ता लिनुलाई चाहिँ के भन्छ, फिर्ता गर्नु, सामान फिर्ता गर्नु। यहाँ भन्दाखेरि एकैछिन है, यसलाई अब राम्रोसँगै लेख्ने हो भने चाहिँ सामान फिर्ता गरेर पैसा लिनुलाई भनिन्छ है। यो 환불하다 भनेको चाहिँ सामान फिर्ता गरेर पैसा लिनुलाई भनिन्छ। ल त्यसपछि यहाँ जाउँ। अब फाजी भनेको पाइन्ट, ठुल्दा भनेको उठाउनु बोक्नु भन्ने हुन्छ है। ठुल्दा भनेको उठाउनु बोक्नु। अजिरप्ता यो चाहिँ लठालिङ्ग हुनु अथवा रिङ्गटा लाग्नुलाई पनि अजिरप्ता भनिन्छ है। लठालिङ्ग हुनु यहाँ चाहिँ लठा है, लठालिङ्ग हुनु। त्यसपछि हाम्के भनेको सँगै, हाम्के सँगै भन्ने अर्थ लाग्छ हैन। सिनबाल जुत्ता भइहाल्यो। र थात्ता बन्द गर्नु, थात्ता बन्द गर्नु भन्ने हुन्छ है त। ल त अब कतिको बुझ्नु भएको छ। अब यहाँनिर अब यन्सुप गरिहालौँ। यहाँ चित्र हेरेर चाहिँ तपाईँले यन्सुप गर्नुपर्ने। अब अगाडि बढौँ। ल यसलाई चाहिँ अब तपाईँले चित्र चिन्नुपर्छ है। यहाँ खुरिमुल फोगो फोगिवा खाच्चे थेवा वानसङ हासेयो भनेको छ। खुरिमुल फोगो भन्नाले चित्र हेरेर फोगिवा खाच्ची भनेको छ है। यो फोगिवा खाच्ची भनेको चाहिँ के हो त? उदाहरणमा जस्तै भनेको, उदाहरणमा जस्तै थेवारुल वान्छङ हासेयो भनेको छ। वार्तालाप चाहिँ पुरा गर्नुहोस् भन्छ। वार्तालाप पुरा गर्नुहोस् भनेर चाहिँ यहाँ चित्र हेरेर उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस्। यहाँ छिगो मोहेयो भने चाहिँ यो चाहिँ के गर्ने भने त साट्नु है, सामान साट्नुलाई चाहिँ खेवान हादा भन्छ। त्यसैबाट चाहिँ यहाँ खेवान हेयो भनेर भनेको छ है, खेवान हेयो। त्यसै अर्को यहाँनिर के छ त? अर्कोमा चाहिँ यहाँनिर 55,000बाट 50,000मा चाहिँ यो बार्गेनिङ गरिरहेको हो। यो छिगो मोहेयो भन्दाखेरि के हो त? खाप्सुल काक्कायो भन्ने हुन्छ। खाप्सुल काक्ताबाट चाहिँ अब के हुन्छ त? काक्कायो गर्नुपर्छ यो। ओके, खाक्सुल काक्कायो। त्यसै अर्को चाहिँ के हुन्छ त? यहाँनिर छिगु मोहेयो भन्ने छ। छिगु मोहेयो भन्दाखेरि यो चाहिँ तपाईँले चाहिँ के हुन्छ, यो खेसान हादा भन्ने चित्र हो। खेसान हेयो गर्नुपर्छ। ल खेसान हेयो, खेसान हेयो भन्ने हुन्छ। ल त्यसपछि साम्बनमा छिगु मोहेयो भन्ने छ। अहिले के गर्नुहुन्छ भन्दाखेरि हुन्छ वानबुलको चित्र हो यो। वानबुल हेयो, वानबुल हेयो, छिगु मोहेयो भन्दाखेरि वानबुल हेयो गर्नु सक्छ। अब चाहिँ तपाईँको चाहिँ यहाँनिर अब व्याकरणको पालो छ। व्याकरणमा चाहिँ के छ त भन्दाखेरि यहाँ अब आ अ जुसेयो भनेर छ है। आ अ जुसेयो भनेको चाहिँ खास चाहिँ यी दिनुहोस् भन्ने अर्थ लाग्छ है। यी दिनुहोस् भनेको छ। यी दिनुहोस् भनेको चाहिँ तपाईँको कुनै कुरा चाहिँ अनुरोध गर्ने बेला, विशेष गरेर अनुरोध गर्ने बेला चाहिँ हामीले यी दिनुहोस् भनेर चाहिँ प्रयोग गरिन्छ है। कहिलेकाहीँ चाहिँ अब नरम तरिकाले चाहिँ यो आदेश दिने बेला पनि प्रयोग गरिन्छ चाहिँ भनिन्छ है त। यहाँ के व्याख्या छ त हेरौँ ल। BST plus आ अ जुसेयो भनेको छ। BST plus आ अ जुसेयो चाहिँ थोङ्साए फुत्थ भनेको छ, एक्सन भर्बमा जोडेर है। थोङ्सा भन्नासाथै के हुन्छ त? एक्सन भर्बमा जोडेर चाहिँ थारुन साराम हेगे भनेको छ। थारुन साराम हेगे भन्नाले अरू मानिसलाई खु थोङ्जागुल पुताखागना भनेको छ। त्यो क्रिया है, त्यो एक्सनलाई चाहिँ थोङ्जाक भनेको फेरि एक्सन नै भन्छ यो पनि, अथवा त्यो क्रियालाई चाहिँ पुताखागना भनेको चाहिँ अनुरोध गर्नु वा खाबेपके मेङर्याङ हाल्ते सुइन्दा भनेछ। ने हल्का गरी आदेश दिने बेला, आदेश दिने बेला प्रयोग गरिन्छ भनेको है। यो चाहिँ बुझ्नुभयो नि। ल आ जुसेयो चाहिँ एक्सन भर्बमा जोडेर अरू मानिसलाई त्यो क्रिया है, एक्सन अथवा त्यो क्रियालाई चाहिँ अनुरोध गर्नु वा हल्का आदेश दिने बेला प्रयोग गरिन्छ भन्छ। हल्का आदेश दिने बेला प्रयोग गरिन्छ।
ओके, ल त अब आयो पालो यहाँनिर आ अ यो को यहाँनिर यहाँ कोरियनमा चाहिँ यो छुट्याएको हुन्छ है, यो चाहिँ प्रयोग गरेको हुँदैन। यहाँ आ अ यो को छनौट चाहिँ कसरी गर्ने त भन्दाखेरि भेस्टीको अन्तिममा आयो अयो जस्तै हो, यो भेस्टीको अन्तिममा ओ अथवा आ छ भने आ जुसेयो लिने हो। त्यो बाहेक अरू छ भने अ उ इ यहाँ य हैन, उ ए ये यिनीहरू छ भने चाहिँ के गर्ने त अ जुसेयो लिने। त्यसपछि हादासँग छ भने चाहिँ य जुसेयो लिने, यो र हा र यो मिलेर हे जुसेयो हुन्छ है, हा र यो मिलेर हे हुन्छ, हे जुसेयो गर्न सकिन्छ। ने ल त अब यहाँनिर काक्ताबाट यहाँ के भयो त, काक्ताबाट काक्का जुसेयो भनेको छ हैन। काक्का जुसेयो भनेको चाहिँ के हो त, डिस्काउन्ट गरिदिनुहोस् भन्ने हुन्छ। यो चाहिँ के हुन्छ त, डिस्काउन्ट गरिदिनुहोस्, गरिदिनुहोस् भन्ने अर्थ लाग्छ। अनि अर्को चाहिँ इल्ग जुसेयो भनेको चाहिँ पढिदिनुहोस् भन्ने, पढिदिनुहोस् हुन्छ भने अर्को चाहिँ योरी हादाबाट योरिहे जुसेयो हुन्छ भन्नाले खाना पकाइदिनुहोस्, खाना पकाइदिनुहोस्। ल त अब जाउँ हामी तल, अब यहाँ यसको एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा के भन्छ त, उरी छिबे वा जुसेयो भनेको छ है। उरी छिबे वा जुसेयो भनेको हाम्रो घरमा आइदिनुहोस् भनेको, हाम्रो है घरमा आइदिनुहोस्। ल हाम्रो घरमा आइदिनुहोस् भन्ने हुन्छ है। त्यस्तै अर्को ताल्किरुल चोम सिस जुसेयो भनेको छ। ताल्किरुल चोम सिस जुसेयो भनेको चाहिँ के हो त, स्ट्रबेरी अलि सिस जुसेयो भन्नाले चाहिँ धोइदिनुहोस् भन्ने हुन्छ है, धोइ दिनुहोस्। त्यस्तै अर्को फाजिगा छागायो भने पाइन्ट सानो छ, खेवान हे जुसेयो भनेको छ है। पाइन्ट सानो छ, खेवान हे जुसेयो भने चाहिँ साथी दिनुहोस् भनेको, साथी दिनुहोस् अथवा एक्सचेन्ज गरिदिनुहोस् भयो। ल अब यो चाहिँ के हो त, अनुरोध गर्ने बेला, विशेष गरेर अनुरोध गर्ने बेला प्रयोग गरिन्छ भने कहिलेकाहीँ हल्का रूपमा चाहिँ आदेश दिने बेला पनि प्रयोग गरिन्छ भनेको चाहिँ। ल त अब जब हामी यसको यन्सुप गरौँ। यन्सुपमा यहाँ के के छ त भने थुल्दा है, यहाँनिर पहिलो प्रश्न पढौँ। आल्माजुन घसुल खोल्ला भनेको छ है, मिल्ने कुरा छानेर फोगिवा गाछी उदाहरणमा जस्तै मुन्जाङ्गुल वान्छङ हाँसेयो भनेको छ, वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ है त। आल्माजुन गसुल खोल्ला भनेको मिल्ने कुरालाई छानेर फोगिवा गाछी उदाहरणमा जस्तै मुन्जाङ्गुल वान्छङ हाँसेयो भनेको छ, वाक्यलाई चाहिँ पुरा गर्नुहोस्। ल अब यहाँ जाउँ, अब भबहरू छ, हामीलाई यहाँनिर चाहिँ पुरा गर्नुपर्ने छ वाक्य। के भन्छ त, उदाहरण पहिला पढौँ त। छिगुमुन इरहेयो ओहुए छनवाहे जुसेयो भनेको छ हैन। अहिले काम गर्दैछु, अपराह्नमा अथवा साँझ चाहिँ फोन गरिदिनुहोस् भनेछ है त। ल त अब यहाँनिर जाउँ। सागुवागा साङ्हेसयो भनेको छ। सागुवागा साङ्हेसयो भनेको स्याउ बिग्रिसक्यो भनेको है, स्याउ बिग्रिसक्यो। सागुवारू अब के गर्ने त, बिग्रेपछि तपाईँको चेन्ज गर्नु पर्यो नि त। फाक्कोदाबाट फाक्को जुसेयो गर्न सकिन्छ है। फाक्कोदाबाट फाक्को उ र अ मिलेर वो हुन्छ, यहाँनिर जुसेयो गर्न सकिन्छ। फाक्को जुसेयो भनेको साथी दिनुहोस् भनेको, स्याउ साथी दिनुहोस्। ल अर्को चाहिँ साङजागा नमु मुगवयो भन्छ, बाकस एकदम गह्रौँ छ भनेछ, बाकस एकदम गरौँ है, यो ग्रह भयो, गरौँ छ। साङजारुल चोम के हुन्छ त, बोकी उठाइदिनुहोस् भन्दाखेरि थुर जुसेयो भन्छ है। बाकस अलि के हुन्छ त, चोम थुल्दाबाट अब थुर जुसेयो हुन्छ, बाकस अलि उठाइदिनुहोस् अथवा ने। ल त अब 3 जाउँ। किम्ची चिगेरुल 좋아해요 भनेछ है। किम्ची चिगे मनपर्छ भनेको यो किम्चीको ट्युन है, किम्चीको ट्युन मनपर्छ, मनपर्छ। किम्ची ट्युन, किम्ची चिगेरुल भनेछ। किम्ची चिगेरुल अब के गर्ने त? मान्दुल्दाबाट मान्दुरो जुसेयो गर्न सकिन्छ है। मान्दुल्दाबाट मान्दुरो जुसेयो। ल मान्दुरो जुसेयो भने चाहिँ के हो त? अब बनाइदिनुहोस् भन्ने अर्थ हुन्छ। ल फाक्को जुसेयो भनेको चाहिँ के हो त? परिवर्तन गरेको दिनुहोस् छ भने यहाँ मान्दुरो जुसेयो भनेको चाहिँ बनाइदिनुहोस् भनेको है, बनाइदिनुहोस्। ल त्यसपछि अर्को साबनमा जाउँ है। साबनमा चाहिँ सामुसिरी अजिरम्नेयो भनेको छ। सामुसिरी अजिरम्नेयो भनेको चाहिँ कार्यालय लथालिङ्ग रहेछ भनेको, कार्यालय लथालिङ्ग रहेछ। सामुसिरल चोम भनेको छ कार्यालय अलि के गर्ने त? अब फोहोर भएपछि सफा गर्नुपर्छ। 청소해 주세요, 청소해 주세요 हुन्छ हैन। कार्यालय अलि सफा गरिदिनुहोस् हुन्छ, सफा गरिदिनुहोस्। ओके ल त अब कतिको बुझ्नुभएको छ है? बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। यो चाहिँ आ अ जुसेयोको चाहिँ अब व्याकरण यसमा जोडेर यसो खालि चाहिँ यो वाक्यलाई चाहिँ मैले कम्प्लिट गरिदिएको। अब स्क्रिनसट लिनुहोस् ल, स्क्रिनसट लिइहाल्नुहोस्, त्यसपछि म अगाडि बढ्छु। ल अब यहाँनिर के छ त? अर्कोमा जाउँ। अब खुरिमुल फोगो फोगिवा गाछी थेवाहे फोसेयो भनेको छ। खुरिमुल फोगो भनेको चित्र हेरेर फोगिवा गाछी उदाहरणमा जस्तै थेवाहे फोसेयो भनेको चाहिँ वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यहाँनिर अब के छ त भन्दाखेरि फोजाङ्गुल चोम हे जुसेयो भनेको छ। फोजाङ हादाबाट चाहिँ यहाँनिर वाक्य के आयो त भन्दाखेरि फोजाङ्गुल चोम हे जुसेयो भनेको छ। यहाँनिर फोजाङ्गुल चोम हे जुसेयो भनेको चाहिँ के हो त? तपाईँको चाहिँ प्याकिङ कृपया भन्ने हुन्छ। यहाँ चोमको अर्थ चाहिँ कृपया भन्ने अर्थ लाग्छ। कृपया प्याकिङ गरिदिनुहोस् भन्ने छ। ने आल्केसयो भन्ने छ। अब यहाँ पनि त्यही सबै त्यही गर्ने हो हामीले। यहाँ चाहिँ के हुन्छ त? खाप्सुल काक्का जुसेयो गर्नुपर्छ। खाप्सुल चोम काक्का जुसेयो गरे नि हुन्छ। खाप्सुल काक्का जुसेयो गर्ने। काक्तामा चाहिँ यहाँनिर के हुन्छ त? अब आ जुसेयो गर्नुपर्छ है। काक्का जुसेयो हुन्छ भने अर्को सिनबारुल खाबाङ्गे न अ जुसेयो हुन्छ। ल न अ जुसेयो हुन्छ भने छाङमुनुल थादा जुसेयो, थात्ताबाट आ हुन्छ, थादा जुसेयो हुन्छ। छाङमुनुल थादा जुसेयो भनेको चाहिँ झ्याल बन्द गरिदिनुहोस्, झ्याल बन्द गरिदिनुहोस्। यसपछि अब अझ अगाडि जाउँ।
사장님, 이 바지 얼마예요?
43,000원이에요.
43,000원이요? 비싸네요. 좀 깎아주세요.
알았어요. 4만 원 주세요.
감사합니다. 종이 가방에 넣어주세요.
ओके ल अब यो चाहिँ डायलग छ हैन। यहाँ खाल्लो भनेको चाहिँ नाम भयो, छुइन भनेको चाहिँ मालिक भयो है। यहाँ छुइन मालिक भयो, खाल्लो भनेको चाहिँ नाम भयो। यहाँ खाल्लोले के भन्छ त? फेरि म अलिकति एउटा लाइन पढौँ।
사장님, 이 바지 얼마예요?
नै ल अब साउजी यो पाइन्ट कति हो भनेको, साजाङनिम भनेको चाहिँ के हो त? साउजी भनेको है हो, साउजी यो पाइन्ट कति हो भनेको, यो पाइन्ट कति हो भन्ने छ है, यो पाइन्ट कति हो भन्ने छ। त्यसपछि के भन्छ त?
43,000원이에요.
ने सामान 3,000 वन यो भने छ, 43,000 वन हो भन्ने छ है, 43,000 वन हो। त्यसपछि
43,000원이요?
43,000 हो भनेको है, 43,000 हो, महँगो रहेछ,
비싸네요. 좀 깎아주세요.
कृपया डिस्काउन्ट गरिदिनुहोस्, कृपया डिस्काउन्ट गरिदिनुहोस् भन्दाखेरि आरासयो भनेको ओके भने जस्तै है, हुन्छ अरे।
알았어요.
कति भन्छ त अब?
4만 원 주세요.
ने सामान वन जुसेयो भनेको 40,000 वन दिनुहोस् भनेछ, सामान वन जुसेयो भनेको 40,000 वन दिनुहोस् भनेर।
감사합니다.
धन्यवाद छ।
종이 가방에 넣어주세요.
ए कागजको झोलामा राखिदिनुहोस् भनेको छ है, कागजको झोलामा राखिदिनुहोस्। ओके, डायलग बुझ्नुभयो है? ल, डायलग बुझ्नुभयो भने अब हामी अलि अगाडि बढौँ ल। यो चाहिँ तपाईँहरू आफैले गर्नुहोस् है, यसलाई चाहिँ तपाईँले यो चेन्ज मात्रै गर्ने हो। ओसी चोम चाक्ताको ठाउँमा अरेन्जीका छङमाल सादा, फाकुदाको ठाउँमा चाहिँ खेसान हादा राखेर चाहिँ यहाँ चेन्ज गर्नु होला है त। ल, यसपछि चाहिँ यहाँनिर युयङहान फियोन छ। युयङहान फियोन भनेको चाहिँ बारम्बार प्रयोग हुने अभिव्यक्ति अथवा भाव भन्ने बुझिन्छ। यहाँ इगन हाङ्गुक माल्लो मोएयो भन्ने छ। इगन हाङ्गुक माल्लो मोएयो भनेको चाहिँ यसलाई कोरियन भाषामा के भन्छ भनेको है, यसलाई कोरियन भाषामा के भन्छ। जस्तै एक्जाम्पलमा इगन हाङ्गुक माल्लो मोएयो भन्ने छ, यसलाई के कोरियन भाषामा के भन्छ भन्दाखेरि खुगन छोङ्गिरागो हेयो भन्ने छ। छोङ्गी भनेको चाहिँ के हो त? कागज, कागज भनेर भन्छ भनेको, यसलाई चाहिँ कागज भनेर भन्छ। ओके, ल त अब छङ्बो मुनामा जाउँ। छङ्बो मुनामा चाहिँ यहाँ छङ्बो छ है, अब यो रमाइलो छ। मुइन फान्मेजम भनेर छ। मुइन फान्मेजम भनेको चाहिँ मानिस बिनाको पसल भनेको है, अथवा मानव रहित पसल भन्न सकिन्छ, मानव रहित पसल। फान्मेजम भनेको बिक्री पसल अथवा पसल मात्र है, फान्मेजम भनेको बिक्री पसल अथवा पसल भन्ने छ। ल त अब एकचोटि राम्रोसँग हेर्नुहोला। मुइन फान्मेजमुन भनेछ यो मानवरहित पसल चाहिँ सारामी छिक्चप फान्मे आजी आङ्खो भनेछ। मानिसले आफै हैन बिक्री नगरी भनेको, बिक्री नगरी यो छादङवादेन सिस्टम भनेछ। छादङवादेन सिस्टम भनेको चाहिँ तपाईँको छादङ भनेको अटोमेटिक है, अटोमेटिक सिस्टम भनेको यो चाहिँ खास चाहिँ अटोमेटिक अथवा स्वचालित भनिन्छ। स्वचालित प्रणाली मार्फत भनेको, स्वचालित प्रणाली मार्फत 상품을 판매하는 가게입니다 भनेछ। 상품 भनेको वस्तु हैन, वस्तु, 판매하는 भनेको चाहिँ बिक्री गर्ने, 가게입니다 भनेको चाहिँ पसल हो भनेछ, पसल हो। ने 보통 साधारणतया 고객이 원하는 상품을 भनेछ। 고객 भनेको ग्राहक, ग्राहकले चाहेको अथवा चाहेको 상품을 भनेको वस्तुलाई चाहिँ 선택한 후 भनेछ, छनौट गरेपछि भनेको, छनौट गरेपछि 카드나 스마트폰을 이용하여, कार्ड भनेको एटिएम कार्ड अथवा स्मार्टफोन, इयोङहायो भनेको चाहिँ प्रयोग गरी भनेको, प्रयोग गरे 직접 결제하는 भनेछ। 직접 भनेको चाहिँ आफै, 결제하는 भुक्तानी गर्ने, भुक्तानी गर्ने 방식으로 운영됩니다 भनेछ। 방식으로 भनेको चाहिँ तरिका अथवा विधिले है, तरिकाले 운영됩니다 भनेको सञ्चालन हुन्छ भनेछ के, सञ्चालन हुन्छ अरे। 그러나 तर 고급화된 센서 भनेछ।
고급화된 सेन्सर भनेको चाहिँ फेरि के हो त भन्दाखेरि यहाँ चाहिँ उन्नत भन्ने चाहिँ इम्प्रुभड अथवा उन्नत है, उन्नत अथवा इम्प्रुभ सेन्सर, यो चाहिँ सेन्सर है, यो सेन्सर, क्यामेरा, क्यामेरा भइहाल्यो, RFID radio frequency identification भनेछ। त्यसपछि खिसुल दुङ्गुल 활용하여 भनेछ, सिप, खिसुल भनेको सिप आदि 활용한 매장에서는 भनेछ यो प्रयोग गरेको पसलमा चाहिँ, 매장 भनेको पसलमा चाहिँ 고객이 मोबाइल एप로 भनेछ। ग्राहकले मोबाइल एप भनेको हाम्रो मोबाइल एपबाट क्युआर कोडहरू स्क्यान हायो, क्युआर कोड चाहिँ स्क्यान गरेर साजन खेल्छ भनेछ। साजन खेल्छ भनेको चाहिँ अग्रिम भुक्तानी भनेको यो साजन भनेको किन्नुभन्दा अगाडि भनेको यो अग्रिम भुक्तानी, अग्रिम भुक्तानी गर्यो भने के हुन्छ त? 상품이 나오는 방식으로 भन्छ, सामान निस्कने तरिकाको रूपले अथवा न तरिकाले चाहिँ 운영되기도 합니다 भनेको सञ्चालन हुने पनि गर्छ भनेको, सञ्चालन हुने पनि गर्छ। ओके, ल त अब एकछिन सर भनिदिन्छु म। यो मानवरहित पसलमा चाहिँ मानिसले आफै बिक्री नगरी स्वचालित प्रणाली मार्फत सामान बिक्री गर्ने पसल हो रे। 보통 साधारणतया ग्राहकले चाहेको वस्तु छनौट गरेपछि एटिएम कार्ड अथवा स्मार्टफोन प्रयोग गरी आफैले हिसाब गर्ने तरिकाको रूपमा चाहिँ सञ्चालन हुन्छ। 그러나 तर 고급화된 सेन्सर भनेको चाहिँ उन्नत सेन्सर, क्यामेरा, RFID, सिप आदिले चाहिँ प्रयोग गर्ने अथवा प्रयोग गरेको पसलमा चाहिँ ग्राहकले मोबाइल एपबाट चाहिँ क्युआर कोड स्क्यान गरेर अग्रिम भुक्तानी गर्यो भने सामान आउने तरिकाको रूपमा चाहिँ सञ्चालन हुने हुन्छ है, सञ्चालन गर्ने पनि हुन्छ भनेको छ क्या। ओके, ल बुझ्नुभयो होला है। अब माथि जाउँ। त्यसपछि चाहिँ अर्को लाइनमा के छ त भन्दाखेरि यहाँनिर मुइन फान्मे जमुन भनेछ। मुइन फान्मे जमुन भनेको अब मानवरहित पसल चाहिँ मुइन सुफ्यो अरे, मुइन सुपर मार्केट भन्छ, सानो हाम्रो मार्ट जस्तो, मिनी मार्ट जस्तो हुन्छ यो सुपर। त्यसपछि मुइन फेनिजम छरम भन्ने छ। फेरि मुइन फेनिजम भनेको चाहिँ तपाईँको चाहिँ मानवरहित सुविधाजनक पसल जस्तै भनेको, छरम भनेको के हो त? जस्तै झैँ भनेर तुलना गर्छौँ है। जस्तै उम्रियसु, ख्वाजा, उम्रियसु भनेको पेय पदार्थ, ख्वाजा स्न्याक्स, अनि कप रामेन, कप रामेन भनेको कपमा राखेको चाउचाउ, अनि सेङफिल फुम भनेको दैनिक जीवनमा आवश्यक वस्तु आदि 다양한 종류의 विभिन्न प्रकारको 상품을 वस्तुलाई चाहिँ 판매하는 곳도 있고 रे चाहिँ बिक्री गर्ने स्थान पनि छ रे। ल मुइन सेन्सु फान्मेजम भनेको छ मानवरहित, सेन्सु भनेको चाहिँ मिनरल वाटर। ल मिनरल वाटर यो नेपालमा पनि छ है। सेन्सु फान्मेजम भनेको चाहिँ तपाईँको मिनरल वाटर बिक्री पसल। अनि त्यसपछि मानवरहित अन्डा पसल खेरान फान्मेजम भनेको अन्डा पसल। त्यसपछि मुइन आइसक्रिम फान्मेजम भनेको चाहिँ मानवरहित आइसक्रिम पसल। मुइन रामेन फान्मेजम भनेको चाहिँ फेरि मानवरहित रामेन पसल। अनि मुइन ख्वाइल फान्मेजम भनेको चाहिँ मानवरहित फलफुल पसल। मुइन मुन्गुजम खाच्छी भनेको छ मानवरहित स्टेसनरी पसल है। मुन्गुजम भनेको चाहिँ स्टेसनरी कापी कलम किन्ने ठाउँलाई भनिन्छ स्टेसनरी पसल। खाच्छी भनेको जस्तै क्वा गाछी भनेको सँगै भनौँ न है। यो चाहिँ स्टेसनरी ख्वा गाछी भनेको चाहिँ सँगै। थुक्सङ साङफुममान भनेको छ। थुक्सङ साङफुम भनेको चाहिँ विशेष वस्तु, थुक्सङ भनेको विशेष वस्तु मात्र 취급하는 곳도 있습니다 भने चाहिँ ह्यान्डलिङ गर्ने अथवा त्यो यहाँनिर ह्यान्डलिङ गर्ने स्थान पनि छ अरे। यी वेदो भन्ने चाहिँ यो बाहेक पनि मुइन सेथाक्सोवा भन्ने छ मानवरहित यो लन्ड्री र मानवरहित खाफे भनेछ। यो मुइन खाफे भनेको मानवरहित खाफे, मुइन गल्फुजाङ मानवरहित गल्फुजाङ अथवा गल्फ खेल्ने ठाउँ। त्यसै अर्को चाहिँ के हुन्छ दुङ आदि चाहिँ मुइनरो सर्भिसहरू 제공하는 곳도 있습니다 भनेको छ है। मुइन भनेको चाहिँ मानवरहितको रूपमा चाहिँ सेवा उपलब्ध हुने स्थान पनि छ भनेको छ। बुझ्नुभयो है? यसमा त्यति गाह्रो शब्द छैन, तपाईँहरूले आफैले पनि यो पढ्न सक्नुहुन्छ है। त्यसपछि हामी अब तल जाउँ। तल यहाँनिर एउटा चाहिँ पसल देखाइरहेको छ है, आफैले ग्राहकले आफैले स्क्यान गरेर चाहिँ पेमेन्ट गरिरहेको छ। ल यसपछि यहाँनिर हेरौँ, इरहान मुइन फान्मे जमन भनेको छ। यस प्रकारको मानवरहित पसलमा चाहिँ 24시간 운영되고 있어 भन्छ, 24 घन्टा सञ्चालन भएर है, भएर 언제든지 जुनसुकै बेला भनेको, 언제든지 भनेको जहिलेसुकै अथवा जुनसुकै बेला, जहिलेसुकै अथवा जुनसुकै बेला 필요할 때 आवश्यक भएको बेला 이용할 수 있다는 भनेको छ है। बेला चाहिँ के हो त 이용할 수 있다는 भनेको चाहिँ प्रयोग गर्न सक्ने 장점이 있습니다 भनेको छ। 장점이 있습니다 भनेको चाहिँ यसको राम्रो पक्ष छ अरे। 또한 फेरि 외국인처럼 भनेको छ। फेरि 외국인처럼 भनेको विदेशी मानिस जस्तै 언어 차벽이 있는 사람들도 भनेको छ। 언어 차벽이 भनेको चाहिँ खास यो बाधा भन्छ अथवा भाषामा चाहिँ बाधा भएको मानिसहरू पनि भनेको अथवा भाषा नआउने मानिसहरू पनि यो 자유롭게 भनेको चाहिँ स्वतन्त्र रूपमा है, स्वतन्त्र रूपले के हो त 간편하게 भनेको चाहिँ सजिलै सजिलै 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ भनेको छ। 이용할 수 있습니다 भनेको प्रयोग गर्न सकिन्छ। ओके, ल यहाँ फेरि एकचोटि सरल पढिदिन्छु। यस्तो मानवरहित पसल चाहिँ 24 घन्टा सर्भिस भएकोले जहिलेसुकै आवश्यक भएको बेला प्रयोग गर्न सक्ने राम्रो पक्ष छ अरे है। फेरि विदेशी मानिस जस्तै भाषामा बाधा भएको मानिसहरू पनि स्वतन्त्र रूपले सजिलै 이용할 수 있습니다 भनेको प्रयोग गर्न सकिन्छ भनेको छ। ओके, ल त अब यसमा अब केही कन्फ्युज छ भने चाहिँ एकछिन कमेन्ट गर्नुहोस् ल, कमेन्टमा यहाँ बुझौँ। ल अब जाउँ हामी अब यसको इपिएस टपिकमा जाउँ है। अब इपिएस टपिक पनि आज सकाइदिउँ यसको, अनि भोलि 11 च्याप्टर पढ्न सकिन्छ। ल त अब इपिएस टपिक इल्कीमा जाउँ। इपिएस टपिक इल्कीमा यहाँ 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। तलको विषयवस्तुसँग सम्बन्धित चित्र छान्नुहोस् भनेको छ। सम्बन्धित चित्र छान्नुहोस् भन्दाखेरि 통전입니다 भनेको छ है। यहाँ 통전 भनेको चाहिँ के हो त सिक्का हो भनेको छ। क्या सिक्का हो भनेपछि यहाँनिर सम्बन्धित चित्र कुन हुन्छ त सिक्का भनेको यो साम्बन हुन्छ, ए एन्सर हुन्छ। यो चाहिँ के हुन्छ त तपाईँको यहाँ क्रेडिट कार्ड हुन्छ, यहाँ चाहिँ सिनबाल, अर्को चाहिँ तपाईँको साङ्जा अथवा साङ्जा भनौँ न, साङ्जा भन्ने नै हुन्छ है त। ल त्यसपछि अर्को ई वनमा जाउँ। ई वनमा चाहिँ यहाँ के छ त भन्दाखेरि 다음 단어와 관계 있는 것은 무엇입니까 भनेको छ। तलको शब्दसँग सम्बन्धित कुरा के हो भनेको छ। सम्बन्धित कुरा के हो भन्दाखेरि यहाँनिर टाल्की छ है। टाल्की भनेको चाहिँ स्ट्रबेरी है। स्ट्रबेरी चाहिँ यहाँनिर अब सम्बन्धित शब्द भनेपछि खेथोङ भनेको यातायात भयो, यो यातायात त होइन, होइन यातायात होइन। ख्वाइल भनेको फलफुल भयो, यो चाहिँ फलफुलमा पर्छ, यो चाहिँ हो है। उम्रेसु भनेको चाहिँ पेय पदार्थ, पेय पदार्थ हुन्छ है, यो पनि होइन। खिन्यमिल भनेको चाहिँ अब तपाईँको यो एनिभर्सरी भन्छ है। एनिभर्सरी भन्नाले चाहिँ वार्षिक सोप है, वार्षिक सोप अथवा एनिभर्सरी भन्छ। ओके, ल त्यसपछि अब तल जाउँ साम्बनमा। साम्बनमा चाहिँ यहाँ थाउमजुङ मिचुलछिन बुबुनी भनेको छ। मिचुलछिन बुबुन भनेको यो अन्डरलाइन गरेको भाग भनेको यो अन्डरलाइन गरेको भागमा चाहिँ मिल्ने मुन्जाङ्गुल खोरुसिप्स्यो भन्छ, मिल्ने वाक्य छान्नुहोस् भन्छ, मिल्ने वाक्य छान्नुहोस् अरे।
ल त्यसपछि यहाँ के छ त? 상자가 아주 무거웠어요 भनेको छ। 상자가 아주 무거웠어요 भनेको चाहिँ बाकस ज्यादै गह्रौँ थियो भनौँ न। यहाँ थियो भन्नाले यहाँनिर चाहिँ अब यो मिल्दैन है, यो चाहिँ ब अनियमित हुन्छ, तर यहाँ के पनि नगरेकोले यो वाक्य चाहिँ मिल्दैन। त्यसपछि थोङसेङ्गी खाबाङ्गी यप्पु अयो भनेको छ, यो पनि यप्पयो हुनुपर्ने, यप्पु अयो गरेकोले मिल्दैन है त। साम्बनमा 오늘 날씨가 정말 더워요 गर्यो। आज मौसम साँच्चै ब अनियमित भएर ठवयो हुनुपर्ने, त्यसरी यो पनि मिल्दैन। साबन हो यसको एन्सर। साबनमा 한국 음식을 잘 만드네요 भनेछ। 한국 음식을 भने चाहिँ कोरियन खाना साँच्चै 잘 만드네요 भनेको राम्रो बनाउँदो हुँदो रहेछ भन्ने नि हुन्छ। ल कोरियन खाना राम्रो बनाउनु हुँदो रहेछ भने चाहिँ यो चाहिँ मिल्छ। ओके, ल साबनमा जाउँ। अब साबनमा यो चित्र छ, ल एकैछिन पहिला हेर्नुहोस् अनि एन्सर गर्नुभयो भने हुन्छ। एकैछिन हेर्नुहोस् ल। यहाँनिर अब यो चित्रमा चाहिँ के छ त? 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। 다음 글을 읽고 भनेको चाहिँ तलको लेख पढेर चाहिँ 내용과 같은 것을 भनेको चाहिँ विषयवस्तुसँग उस्तै कुरा 고르십시오 भनेको छान्नुहोस् भनेको छ। यहाँनिर यो चित्रमा चाहिँ यो हाना माटो भनेको चाहिँ यो मार्टको नाम भयो। हारिन हेङ्सा भनेको चाहिँ डिस्काउन्ट इभेन्ट है, डिस्काउन्टको चाहिँ अब हेङ्सा भनेको कार्यक्रम, छुट कार्यक्रम, हेङ्सा भनेको फेस्टिभल भनेको हो यो हैन, डिस्काउन्ट फेस्टिभल भने जस्तै हो, बुझ्नुभयो। त्यसपछि यहाँ तारिक चाहिँ कति छ त? 9월 12일부터 15일까지 भनेको छ। यो खास 4 दिन हुनुपर्ने, यहाँ 3 दिन छ है, यो 4 दिन हुन्छ, 12 13 14 15 सम्म हुन्छ है, यो 15일까지 भनेछ। त्यसपछि अर्को चाहिँ यहाँ रेटहरू दिइरहेको छ। 1 प्लस 1 भनेको एउटा किन्यो भने एउटा फ्री भनेको, बाई 1 गेट 1 फ्री। एउटाको चाहिँ यहाँ के छ? 2900 वन छ। यहाँनिर चाहिँ डिस्काउन्ट गरेर 12,900 वन गरेको छ। फोदो हानसाङ्जा भनेको छ। हानसाङ्जा भनेको के हो त? एक झुप्पा, ए बाकस, सरी यो चाहिँ बाकसमा आउँछ है, यो सरी झुप्पा पो भन्न आयो है, एउटा बाकसमा हुन्छ। हानसाङ्जा भने एक बाकसको हुन्छ। त्यसपछि यहाँनिर 13,500 को पनि 10,000 वनमा चाहिँ छुट दिइरहेको छ है, छुट दिइरहेछ भने मिल्ने कुरा छानौँ ल। युजिनुन इराहान इ सरी हारिन हानाम्निदा भने छ। युजीमा डिस्काउन्ट छैन भने चाहिँ यहाँ डिस्काउन्ट दिइरहेछ, यो कुरा मिलेन। त्यसपछि 9월 10일까지 싸게 팝니다 भने चाहिँ 9 महिना 12 तारिकसम्म चाहिँ सस्तोमा बेचिन्छ भनेको मतलब यो चाहिँ मिल्दैन, यो 9 महिना 12 तारिकदेखि हो यो। त्यसपछि 포도는 한 상자에 17,900원 भनेको छ। एउटा बाकसको चाहिँ 17,900 वन भनेको छ। यो त डिस्काउन्ट गरेर दिइरहेको छ, यो पनि मिल्दैन। एन्सर चाहिँ साबन नै हुन्छ। 콜라는 한 병을 사면 한 병 더 줍니다 भनेको छ। कोला चाहिँ एक सीसी किन्नुभयो भने एक सीसी फ्री हुन्छ भनेको छ, एक सीसी फ्री हुन्छ। ओके, ल यही एन्सर हुन्छ हैन, 1 प्लस 1 भनेको त्यही। ल अब फेरि अघिकै अब छङ्बोलाई चाहिँ यहाँ छोटकरीमा दिइरहेको हुन्छ। छङ्बोलाई चाहिँ छोटकरीमा 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेछ। तलको लेख पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेछ। ने 최근에 भनेको हालसालै भनेको है, हालसालै यो 한국에서는 कोरियामा चाहिँ 무인 판매점이 늘고 있습니다 रे। मानवरहित पसल चाहिँ वृद्धि भइरहेको छ, मानवरहित पसल वृद्धि भइरहेको छ। 무인 판매점은 यो मानवरहित पसल चाहिँ 직원이 없고 भनेको कर्मचारी, 직원 भनेको कर्मचारी नभई भनेको है, नभई 보통 छैन र भनौँ न, नभई नभनौँ छैन र 보통 साधारणतया चाहिँ 고객이 원하는 상품을 ग्राहकले चाहेको वस्तु 선택해서 छनौट गरेर 직접 결제하는 यो आफैले भुक्तानी गर्ने 방식으로 운영됩니다 अनि चाहिँ तरिकाले चाहिँ सञ्चालन हुन्छ। 대부분 अधिकांश 24시간 운영되고 있어 भनेको 24 घण्टा सञ्चालन भएर 언제든지 जहिलेसुकै 이용할 수 있습니다 भनेछ प्रयोग गर्न सकिन्छ। 또한 फेरि 한국어를 잘 못해도 भन्छ कोरियन भाषा राम्रो नआए पनि 간편하게 भनेको चाहिँ सजिलै भनेको है, यो चाहिँ सजिलै 물건을 살 수 있습니다। सामान किन्न सकिन्छ भनेछ, सामान किन्न सकिन्छ। ओके, ल अब यसमा मिल्ने कुरा छानौँ त। मिल्ने कुरा के छ त यहाँ? मुइन फान्मे जमन सुगा छमझम छुरो तुल्को सुविधा भनेको चाहिँ के हो त? घटिरहेको छ भनेको छ, यो उल्टो भयो हैन। यहाँ चाहिँ वृद्धि भइरहेको छ भनेको छ, घटिरहेको होइन। त्यसपछि यी वनमा मुइन फान्मेजम हेर्छ भने चाहिँ मानवरहित पसलमा चाहिँ चिगोनी खेसानल थोवा जम्निदा अरे, कर्मचारीले चाहिँ हिसाब गर्न सहयोग गर्छ भने चाहिँ यो पनि मिल्दैन। यहाँ मानवरहित भनेपछि कर्मचारी हुने कुरै भएन है त। त्यसपछि साम्बनमा फामेदो राति पनि मुइन फान्मे जमेछ मुल्गनुल छाल सुस्मिता, यो चाहिँ सही भयो। राति 24 घन्टा खुल्ने भनेको राति पनि खुल्छ, त्यसैले राति पनि के हो त मानवरहित पसलमा मुल्गनुल छाल सुस्मिता भनेको चाहिँ सामान किन्न सकिन्छ है, सामान किन्न सकिन्छ। ओके, यही हुन्छ। साबन चाहिँ मुइन फान्मेजम हुन् मानवरहित पसल चाहिँ वेगुकिन दूरी भनेछ, विदेशीहरूले चाहिँ इयङ हागीका बुलफेन हाम्निदा भनेछ, विदेशीहरूले चाहिँ प्रयोग गर्न अप्ठ्यारो छ भनेछ। तर माथि चाहिँ के हुन्छ त विदेशी बाधा के भन्छ भाषा नआउने अथवा भाषामा बाधा भएको विदेशीहरूले पनि सजिलै सञ्चालन गर्न सकिन्छ भनेछ है त।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ओके, यहाँनिर अब के भनिन्छ त थमुल थुपको फिनखाने भनेको फिनखान भनेको खाली ठाउँ भनेको यो निर है। खाली ठाउँमा चाहिँ आल्माजुन घसुल खोरुसिफ्यो भनेछ, मिल्ने कुरा छान्नुहोस् भनेछ है। मिल्ने कुरा छान्नुहोस् भन्दाखेरि यहाँनिर के भन्छ त सुनौँ ल।
수박.
ए सुबाक भनेछ हैन, सुबाक भनेछ, सु यहाँ छ, बाक चाहिँ यहाँनिर लगेर राख्नु पर्यो। 2 नम्बर एन्सर हुन्छ है। सुबाक भनेको खरबुजा हुन्छ है त। यहाँ सुगन भएको भए रुमाल हैन, सुअप भएको भए कक्षा, सुसुल।
2번.
यी भन् 2 नम्बर तलको सुनेर
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुनेको विषयवस्तुसँग सम्बन्ध।
운동화가 얼마예요?
45,000원이에요.
네, 운동화가 얼마예요 भनेछ, 45,000 원이에요 भनेछ है, 45,000 वन हो भनेछ। त्यसैले यो चाहिँ सुनेको विषयवस्तुसँग चाहिँ सम्बन्धित चित्र चाहिँ कुन हुन्छ त? ई वन हुन्छ, 45,000 भनेको यहाँ छ हैन, सामान 5,000 वन यो हुन्छ। ओके, 3 मा जाउँ अब।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरिरहेको छ भन्छ है। दुईजना मान्छे के को बारेमा कुरा गरिरहेको छ भन्दाखेरि यहाँ के को बारे त सुनौँ ल।
이 티셔츠는 5만 원이에요.
티셔츠가 비싸네요. 좀 깎아주세요.
네, 이 티셔츠가 5만 원이에요 भनेछ है। यो टी-सर्ट चाहिँ 50,000 वन हो भनेछ। केटीले चाहिँ यो टी-सर्ट महँगो छ, अलि काक्का जुसै अलि डिस्काउन्ट गरिदिनुहोस् भनेछ। भन्नाले यहाँ चाहिँ के सम्बन्धी कुरा भइरहेछ त भन्दाखेरि मूल्य सम्बन्धी कुरा भइरहेछ, खाग्यक हुन्छ यसको एन्सर है। यहाँ नाल्सी मौसम हुँदैन, छाङ्सो स्थान हुँदैन, छिगप पेसा हुँदैन, बुझ्नुभयो है। ल त्यसपछि साबनमा जाउँ। साबन
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
네, तलको कुरा सुनेर इयोजिनुन माल्लो भने चाहिँ जोडेर आउने कुराको रूपमा चाहिँ खाजाङ आलमाजुन भनेको सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेछ, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् अरे।
사장님, 이 바지 다른 색깔도 있어요?
1. 바지는 얼마예요? 2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
네, यहाँनिर के भनेको थियो भने केटी मान्छेले चाहिँ साउजी अर्को कलरको पनि छ भनेर सोधेछ है। अर्को कलरको पनि छ भन्दाखेरि यहाँ कलर सम्बन्धी हुन्छ। फाजिनुन हलमा आयो, पाइन्ट कति हो यहाँ मिल्दैन हैन। त्यसपछि हानबरे सामान 원 예요 भने हानबल भनेको एकवटाको भनेको है, यो एकवटाको चाहिँ के हुन्छ त 40,000 वन हो भने चाहिँ यो पनि होइन। छोङ्गी खाबाङे चोम नजुसेयो भने चाहिँ छोङ्गी खाबाङ भनेको कागजको झोलामा कृपया राखिदिनुहोस् भने चाहिँ यो पनि मिल्दैन। हायानसेक्दो हिँड्नुहुन्थे फोयो थ्रिलका हुनेछ। सेतो रङको पनि छ देखाइदिउँ कि भनेछ है। सेतो रङ पनि छ देखाइदिउँ कि भन्ने अर्थ हुन्छ। एन्सर चाहिँ यही हुन्छ है। अर्को कलर पनि छ भन्दाखेरि सेतो रङको पनि छ देखाइदिउँ कि भनेको है त। ल त अब ओ भनमा जाउँ।
5번. 여자는 여기에 왜 왔습니까?
ने केटी मान्छे यहाँ किन आयो?
어서 오세요. 뭘 찾으세요?
바지가 좀 커서 바꾸려고요.
ने अब यहाँनिर के छ त प्रश्न, केटी मान्छे यहाँ किन आउनुभयो भनेछ होइन। केटी मान्छे किन यहाँ आउनुभयो भन्दा केटी मान्छेले के भन्छ त पाइन्ट अलि ठुलो भएर चेन्ज गर्न आएको हुँ भनेपछि यहाँनिर के हुन्छ त फाजिरुल ख्योहान हारगु भन्ने हुन्छ होइन। ख्योहान भनेको के हो त चेन्ज गर्नु हो नि त, चेन्ज गर्नुभयो। यो चाहिँ फिर्ता दिने भन्ने बेला चाहिँ वानबुल हारेको हुन्थ्यो होइन। यदि फिर्ता गर्ने विचारले हो भने चाहिँ वानबुल हारेको हुन्छ। सिनबाल ल ख्योहान हारेको हुन्छ। जुत्ता एक्सचेन्ज गरेको त जुत्ताको नामै लिएको छैन, यो दुइटै चाहिँ पर्दैन। एक क्लास कस्तो लाग्यो तपाईँहरूलाई है, कमेन्ट पनि गर्नुहोला, राम्रो छ भने अरूलाई सेयर पनि गरिदिनुहोस् है। सकेसम्म तपाईँहरूलाई चाहिँ राम्रोसँग बुझाउने प्रयास गर्छु है त। ल आजलाई अब यति नै। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, अन्तिमसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब राम्रोसँग पढ्नुहोला, पास हुने गरी पढ्नुहोला। आजलाई यति नै। ल राम्रोसँग बस्नुहोला। 안녕히 계세요।